आदरणीय क्रिकेट प्रेमी दर्शक श्रोताहरूमा हार्दिक नमस्कार। म फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। यस भिडियोमा पनि म यहाँहरूलाई विभिन्न पक्ष समेटेर जानकारी गराउने नै छु। हिजोभन्दा आज टियु स्टेडियम निकै फरक देखिएको छ। हिजो राति द्रुत गतिमा कामहरू भएका छन्। तपाईहरू दृश्यमा देख्न सक्नुहुन्छ। डी ब्लकको ढलान पूर्ण रूपमा समापन भइसकेको छ र अहिले त्यहाँ फिनिसिङ टच दिने काम भइरहेको छ। त्यहाँ चिल्याउने काम भइरहेको छ मेसिनद्वारा भने ढलानको अन्य काम चाहिँ सम्पूर्ण त्यहाँ सकिसकेको अवस्था छ। एफ ब्लकमा ढलान सम्बन्धी सम्पूर्ण कार्य सकेर सरसफाइ सुरु भएको छ भने ई ब्लकको पनि तपाईहरू देख्न सक्नुहुन्छ फर्मा झिक्न थालिएको छ। लगभग फर्माहरू झिकिसकेको अवस्था छ। ब्लक ईमा पनि यसरी पछिल्लो समय निर्माण कार्यले यो 60,000 स्क्वायर फिटमा एकदमै धेरै तीव्रता पाएको हामी देख्न सक्छौँ। डी ब्लकसम्म ढलानको कार्य सम्पूर्ण समापन भइसक्दा सी ब्लकको पनि अब तपाईहरू हेर्नुहुन्छ एकदमै रडको कामको लागि रेडी अवस्थामा छ। यहाँ पनि चाँडै नै अब रडको काम सुरु हुनेछ र यहाँ टेट्राराइजर उठाउने सँगसँगै उतापट्टि बी ब्लकमा चाहिँ हिजो रातभरि काम भएको छ। त्यहाँ पनि दृश्यमा तपाईहरूलाई बी ब्लक देखाउन चाहे। यो निर्माण कम्पनीले कामको रफ्तार कुन गतिमा लिएको छ भन्ने कुराहरू तपाईहरू यो दृश्य हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। यहाँ सोलिङको काम सम्पूर्ण नसकिए तापनि हिजो राति जति सकिन्छ सोलिङ भएको भागमा ढलानको काम गरिएको थियो। अरू बेला कहिले पनि यसरी सबै क्षेत्रमा ढलान हुँदैन थियो। हिजो डी ब्लकमा मात्रै ढलान भएन। हिजो यो बी ब्लकको सोलिङ भइसकेको ठाउँमा जति सकिन्छ त्यति ढलान पनि गरियो भने अझै बाँकी रहेका सोलिङ पनि भइरहेको अवस्था छ भने ए ब्लकमा अब बिमको काम सुरु हुन लागेको छ। यसरी कामको रफ्तार हेर्दाखेरि सी ब्लकमा ट्रेक्टराइजर उठाएर ढलान गर्दाखेरि बी ब्लकको ढलान गर्ने तयारी हुन्छ भने बी ब्लकको ढलान हुँदा ए ब्लकको तयारी हुने गरी काम गरिएको देख्न सकिन्छ। र सँगसँगै हिजो यहाँ पाइल क्यापको पनि निर्माण गरिएको थियो, जहाँ पाइल क्यापको ढलान बाँकी थियो, ढलान गर्न रेडी थियो हिजो, त्यहाँ पनि ढलान भएको छ। हर्जना लागेपछि कामको गति एकदमै बढेको छ। तपाईहरू देख्न सक्नुहुन्छ जुन जुन ठाउँमा बाँकी छ जति जति सकिन्छ त्यो काम गरिरहेको छ भने यहाँसम्म दृश्यमा देखिएसम्म हिजो भ्याएसम्म पाइल क्यापको पनि ढलान गरिएको छ भने योभन्दा अगाडि समयमा चाहिँ जुन ठाउँको ढलान गरिन्थ्यो एक ठाउँ मात्रै ढलान केन्द्रित गरिन्थ्यो भने हिजो सकेसम्म भ्याएसम्म धेरैवटा ठाउँमा गरिएको छ। र यहाँ पनि यो पाइल क्यापको बेसको चाहिँ ढलान भएको छ भने अब यसलाई रड बङ्ग्याउने, त्यसपछि यहाँ बिम कसेर क्यापको ढलान हुने काम पनि यहाँ छुट्टै हुन्छ यसमाथि फेरि। र तपाईहरू देख्न सक्नुहुन्छ काममा धेरै परिवर्तन आएको छ। दृश्यहरू हिजोभन्दा आज धेरै परिवर्तन आएको छ। राति अत्याधिक मात्रामा काम भएको हामी देख्न सक्छौँ र अलिअलि सिमसिम पानी परे तापनि त्यत्रो ठुलो पानी परेर असर गरेको छैन भने यतापट्टि ए ब्लकको माथिल्लो साइडमा चाहिँ पाइल क्यापको काम पूर्ण रूपमा बाँकी छ। यहाँ तल पाइल क्यापको बेसको पनि ढलान हुनै बाँकी छ। रड बङ्गाएर बिम कसेर यो सम्पूर्ण पाइल क्याप बन्नै बाँकी छ। साथै यो ए ब्लकको पनि पिसिसी ढलान गरेर अब बिम राख्नलाई रेडी अवस्थामा पारिएको छ भने यसको काम पनि अरू कामको गति हेर्दा अझै द्रुत गतिमा बढ्ने देखिन्छ नै। हिजोको कामसँग तुलना गर्दाखेरि आज टियु मैदानको दृश्यमा धेरै परिवर्तन आएको छ। सम्भवतः एकै रातमा यति धेरै काम भएको पहिलोचोटि नै हुनुपर्छ र यसबाट हामी विश्वस्त छौँ कि सम्भवतः कम्तीमा यो प्याराफिट निर्माण कम्पनीले एक महिनामा काम सक्नेछ जस्तो देखिन्छ। उसले यही गतिमा काम गरो र मौसमले पनि पूर्ण रूपमा साथ दिएको खण्डमा यो काम चाहिँ चाँडै हुने देखिन्छ र देख्न सक्नुहुन्छ रेलिङको कामले पनि निकै प्रगति पाएको हामी देख्न सक्छौँ दृश्यमा। यसरी रह्यो यो भयो 60,000 स्क्वायर फिटको अपडेट यहाँहरूलाई। अब लागौँ पूर्वतिर। यो इस्ट जोनमा बहुप्रतीक्षित निलो जुन आकाशे निलो रङको कुर्सी थियो त्यो आकाशे निलो रङको कुर्सी राखिएको चाहिँ देखिएको छैन भने अन्य कुर्सीहरू चाहिँ एकदम मजाले मिलाएर फिटिङ गरेर राखिएको अवस्था छ। रेलिङको काम पनि धेरै मात्रामा भएको छ यहाँ र यहाँ तपाईहरू देख्न सक्नुहुन्छ शेरवालको फर्मा निकाल्ने काम पनि चलिरहेको छ र पछाडिपट्टि पनि हामी निकै परिवर्तन देख्छौँ। यसको पछाडिपट्टि बाँसको टेका लगाएर फिनिसिङको कामको लागि रेडी पारिएको छ र सम्भवतः यो काम पनि चाँडै सुरु हुनेछ। यसरी हामीले हेर्दाखेरि यो निर्माण कम्पनीले सबै क्षेत्रमा रफ्तारमा काम अगाडि बढाएको छ। अबको हप्ता दिनमा ढलानको काम सकियो भने त्यहाँ धेरै कामदारहरू चाहिँ अन्य ठाउँमा केन्द्रित हुन पाउँछन्, किनभने ढलानमा धेरै कामदारहरू लाग्छन् र ती ढलान सकिएपछि त्यहाँका कामदार अन्य ठाउँमा केन्द्रित हुँदा अन्य ठाउँको काम पनि द्रुत गतिमा अघि बढ्छ। र यो कामको रफ्तार हेर्दा मौसमले साथ दिएको खण्डमा र यो ठेकदार कम्पनीले एकदम मजाले काम गरेको खण्डमा चाहिँ एक महिनासम्म चाहिँ यो प्याराफिट निर्माणको काम चाहिँ सकिन्छ कि जस्तो देखिएको छ। अब लागौँ फ्लड लाइटतर्फ। फ्लड लाइटतर्फ चाहिँ हाल वायर ट्रेन्चिङको कामले निरन्तरता पाइरहेको अवस्था छ र वायर ट्रेन्चिङको काम हुँदै गर्दा अन्य कामहरू चाहिँ हुन सकेको छैन, किनभने अहिलेसम्म भारतबाट आउनुपर्ने 3वटा मात्र हाइमास्ट पोल आएको छ भने अन्य 3वटा हाइमास्ट पोल आउन बाँकी नै छ र अबको 8-10 दिनभित्रमा त्यो 3वटा हाइमास्ट पोल पनि आइसक्ने कम्पनीले जनाएको छ र त्यो हाइमास्ट पोल सम्पूर्ण आइसकेपछि त्यसै अनुसार प्राविधिक आएपछि थप हाइमास्ट पोल राख्ने काम हुन्छ भने अहिले चाहिँ यो वायर ट्रेन्चिङको कामलाई मात्रै निरन्तरता दिएको अवस्था छ र सँगसँगै हाइमास्ट पोल सँगसँगै हेड फ्रेम पनि चाहिने हुन्छ र जुनमा बत्ती जडान गरिनेछ त्यो हेड फ्रेम पनि आएपछि अझ कामले तीव्रता पाउनेछ भने अहिलेलाई चाहिँ निर्माण कम्पनीलाई जस्तो फ्लडलाइट जडान कम्पनीलाई त्यति सहज छैन, किनभने उसले बाहिरबाट आउने सामान पर्खिनुपर्ने अवस्था छ र यो फ्लडलाइट कम्पनीका जुन निर्माण गर्दै गरेको कम्पनीका प्रोजेक्ट म्यानेजरले चाहिँ हामीलाई पनि यति धेरै समय लाग्छ भन्ने अनुमान थिएन भन्ने किसिमको कुरा पनि गर्नुभएको छ। बाहिरबाट सामान ल्याउँदाखेरि त्यहाँ अर्डर गर्नुपर्ने, त्यहाँ बन्ने प्रक्रिया लगायत त्यसको गुणस्तर जाँच लगायत अन्य टेस्टिङहरू नेपालमा नहुन सक्ने र विभिन्न प्रक्रिया पुरा गरेर बाहिरै टेस्टिङ गरेर ल्याउँदा चाहिँ निकै समय लाग्ने रहेछ। हामीले सोचेभन्दा बढी समय लाग्यो, त्यस अनुसारले पनि अलि ढिलो भयो भन्ने उहाँहरूको कुरा छ। र सँगसँगै फ्लडलाइटको चाहिँ सुरुमा जुन डिजाइन गर्ने भनिएको थियो, बिचमा डिजाइन भएर पनि काम निकै रोकिएको थियो। एकचोटि चाहिँ यो निर्माण प्याराफिट निर्माणतिरको काम भइराख्दा फ्लडलाइटको काम चाहिँ पूर्ण रूपमा रोकिएको अवस्था पनि थियो, डिजाइन चेन्ज भएर, त्यसले गर्दा पनि अलिक ढिला भयो। र यसरी हेर्दाखेरि अहिलेसम्मको कामको रफ्तार, कार्य प्रगति हेर्दाखेरि प्याराफिट निर्माण कम्पनीले चाहिँ पहिले काम सम्पन्न गरेर हस्तान्तरण गर्ने देखिएको छ भने फ्लडलाइट कम्पनीले चाहिँ बाहिरबाट आउने सामानमा पनि भर पर्नु पर्नेछ र सँगसँगै फ्लडलाइट इन्स्टलेसन पश्चात अन्य दुईटा प्रक्रिया पनि हुन्छन्, टेस्टिङ र कमिसनिङ, त्यो पनि पुरा गर्नुपर्ने हुन्छ। यो विषयमा मैले विस्तृत रूपमा भिडियो बनाएको छु, हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। आजलाई यति नै, धन्यवाद, नमस्कार।